विना वर्धयित्वा लोकं क्रान्तवत उपरितनानां स्वामिन्निर्निद्रा उत्तिष्ठ रक्तस्वर्णपाद कपाटपादः बलदेव अनुजस्त्वं च मा स्वपतः भोजानितास्मच्छन्द। समस्त ब्रजबालिकाहरूले गर्नुभएको परम पावन मार्गशीर्षावगाहन नाम गरेको आत्मजीवनार्थ गरिने यो अनुकरणीय दिव्य जो व्रत छ, त्यस व्रत अन्तर्गत सबैले प्रारम्भिक कालदेखि नै अनेक प्रकारको संयम नियम र विधिवत रूपमा अगाडि बढ्दै बढ्दै भगवानको श्री दिव्य द्वारमा सबै ब्रजबालिकाहरू हिजो पुग्नुभयो र द्वारपालहरूसँग प्रार्थना गरेर विधिवत रूपमा पुरस्कारपूर्वक नै परमात्मा कहाँ पुग्नुपर्छ भन्ने सच्चाइ र शास्त्रको मर्यादा अनुसार नै उहाँहरूले द्वारपालका रूपमा रहनुभएका आचार्यजनहरूसँग निवेदन गरेर उहाँहरूसँग ज्ञानको भिक्षा माग्नुभएको छ, ज्ञान माग्नुभएको छ। हामीलाई ज्ञान चाहिएको छ र त्यो ज्ञानको ढोका हाम्रो खुलिरहेको छैन। हजुरले कृपा गरेर अज्ञान नै काल हो है। सबैभन्दा ठुलो कुरा के बुझ्नुपर्छ भने हामीहरूको काल र अनिष्टको मुख्य कारक नै अज्ञान हो। जब हामी कुनै कुराको हामीलाई ज्ञान हुँदैन त्यसैले हामीलाई मार्दछ, मार्ने अर्को काल हुँदैन है। यो कुरा बुझ्नुपर्छ। हामी सबै बारम्बार जन्म मृत्युको चक्रमा मरिरहेका, बारम्बार यसमा परिरहेका कारण के हो त भन्दा अज्ञान हो। त्यो अज्ञान नै अँध्यारो, अज्ञान ध्वन्त हो, अँध्यारो हो। त्यो अँध्यारो अन्धकार केही पनि देखाउँदैन त्यसले, सत्य असत्य राम्रो नराम्रो केही देखाउँदैन। त्यसैले त्यो अज्ञानबाट जोगिनु नै सबभन्दा ठुलो रक्षा हो। त्यही भएर त भन्यो नि गुरु न सस्यात, त्यो गुरु गुरु होइन भन्यो। कस्तो गुरु त भन्दाखेरि जसले समुपेत मृत्यु, नजिकमा आइरहेको मृत्युलाई दूर गर्न सक्दैन। जीवात्माको अन्तरात्मामा रहेको सदा सदादेखि जन्म जन्मान्तरदेखि कैयौँ जन्मदेखि रहेको जो अन्धकार हो त्यो अन्धकारलाई मेटाउने कोसिस गर्दैनन् र त्यसलाई मेटाएर उनीहरूलाई अँध्यारोबाट उज्यालोतर्फ ल्याइदिँदैनन् भनेदेखि ती गुरु गुरु नै होइनन् भन्नुभयो उहाँले। गुरु न सस्यात कस्तो त भन्दा समुपेत मृत्यु, जो बार बार मृत्युका मुखमा हालिरहेको छ त्यो हाल्नेवाला को हो त भन्दा त्यो अज्ञान हो। त्यो अज्ञानलाई मेटाउनका निमित्त कुनै प्रकारको आफ्नो परायो यसो उसो नमानिकन दुःख मान्लान् सुख मान्लान् गर्नु भजेत उन्मत्तवत विद्वान। विद्वान भनेको त्यही नै हो जसले उन्मत्त पागल जस्तो के कति पनि कसैको बारेमा कोही दुःख मान्ला, कसैको मन दुख्ला, कसैको के होला त्यो भनेर कुनै ख्यालै नगर्ने, कोही यताउति दायाँ बायाँ केही नसोचिकन जे सत्य हो जे यथार्थ हो त्यो यथार्थताको उनीहरूको हृदयमा त्यो यथार्थ सत्यलाई स्थापित गरेर अनन्त जन्मदेखि विद्यमान रहेको मृत्युको मुखमा हाल्नेवाला अज्ञानलाई मिटाएर ज्ञान रूपी ज्योति जलाइदिँदैन भने त्यो गुरुलाई गुरु मान्नु हुँदैन। त्यसैले गुरु न सस्यात भनेको त्यस कारण त्यस्तो गुरुलाई गुरु मान्नु हुँदैन। त्यो गुरुको परम कर्तव्य हो र त्यस्ता गुरुका बिना कसैले पनि त्यो ज्ञान प्राप्त गर्न सक्दैन र हृदयमा ज्ञान ज्योति जलाउन सक्दैन। त्यो ज्ञानको ज्योति जबसम्म जल्दैन तबसम्म त्यो अज्ञानले हामीलाई मृत्युको मुखमा हालेको हाले गर्छ। फेरि घुम्यो फेरि आयो फेरि समातेर मृत्युको मुखमा हालिदिन्छ, फेरि मृत्युको मुखमा हालिदिन्छ। उही चक्कीमा चाहिँ जसरी ओइरो लगाए जस्तो क्या धान कुट्दाखेरि धान यताउति छरिन्छ, फेरि त्यसलाई चाहिँ बिचमा जहाँ चोट पर्दैछ त्यहीँ हाले हालेकन त्यसरी कुटिन्छ जसरी, त्यसै गरी मायाको मुखमा हालेर हामीलाई बार बार कुट्ने काम गर्छ। केले त भन्दा अज्ञानले कुट्छ। त्यसैले त्यो अज्ञान रूपी मृत्युलाई हटाउने परम उपकार गर्नेवाला धेरै ठुलो उपकार भगवान्ले पनि त्यो उपकार गर्न सक्नु भएन, तर आचार्यको दायित्व त्यो हुन्छ कि उनले त्यो भगवान्ले पनि गर्न नसकेको त्यो अज्ञानलाई मिटाएर ज्ञान दीप जलाउने कार्य गर्ने भएको हुनाले भगवान्भन्दा पनि महान रूपमा, भगवान्भन्दा पनि उच्च स्तरमा चाहिँ आचार्यहरूको सम्मान यसरी गरिएको हो शास्त्रमा भनेर यसरी भनियो। र हिजो चाहिँ आचार्यजनहरूको कृपाका बिना र उहाँहरूको पुरस्कारका बिना हामीले यो अज्ञान रूपी जो अँध्यारो जो काल हो यो काललाई हामीले जित्न सक्दैनौँ र यो कालले बारम्बार हामीलाई पक्ड्ने हो, बारबार हामीलाई त्यतै धकेल्ने हो। त्यस कारणले हजुरले कृपा गरेर हामी खोल्नै सक्दैनौँ, हामी जान्नै सक्दैनौँ, यो ढोकै विचित्र छ, के हो ज्ञान भन्ने थाहा छैन, के हो कता, किनकि अनादिकालदेखि धेरै लामो समय भयो हामी भगवान्बाट छुटेको। यद्यपि आत्मा पूर्ण ज्ञानी हो, ज्ञानाश्रय हो, ज्ञान हो, तर स्वयं हुँदाहुँदै पनि धेरै दिनसम्म पर राखे राखे भाँडो पनि भित्र नयाँ भाँडो पनि ल्याएर तपाईँले त्यसलाई नचलाएको एक ठाउँमा राखिराख्नुहोस्, त्यसमा धुल भरिन्छ, पानी भरिन्छ, पछि गर्दा त्यो माझेर पनि नजाने खालको त्यस्तो त्यसमा दागहरू दुनियाँ आफै लाग्छन् अटोमेटिक रूपमा। किन भयो त भन्दा त्यो प्रयोगभन्दा बाहिर आयो, माने आफ्नो मालिकको हातबाट त्यो बाहिर रहेको हुनाले, अलग्गै रहेको हुनाले धेरै दिनपछि त्यसमा चाहिँ खिया लागेर धुलो लागेर काम नलाग्ने हुन्छ नयाँ भाँडो पनि जसरी। त्यसै प्रकारले हाम्रो आत्मा पनि शुद्ध हो, पवित्र हो, भगवान्कै सदृश ज्ञान हो, ज्ञानाश्रय हो। त्यति हुँदाहुँदै पनि प्रयोगबाट बाहिर रह्यो, आफ्नो मालिकको प्रयोगभन्दा बाहिर रहेर स्वतन्त्र रूपमा यो रहेको हुनाले यसमा विभिन्न प्रकारका ती अज्ञानका पर्दाहरू लागेका छन् अनेक प्रकारका, र ती पर्दा आफै यो भाँडो च्यात्न सक्दैन। हामी भाँडो तुल्य भएपछि भाँडो आफै सफा भएर हाम्रो काममा आउँदैन, मालिकको काममा त्यो भाँडो आफै आउँदैन, फोहोर भएको भाँडो त्यसलाई माझ्नुपर्छ। जसरी त्यो माझ्ने काम कसले गर्छ त भन्दाखेरि सत्सङ्गले गर्दछ। र त्यो उचित साम्प्रदायिक परम्पराद्वारा आएका दिव्य ज्ञानी गुरुहरूको शरणमा गइयो भने उहाँहरूले यो हाम्रो अज्ञानको पर्दालाई माझेर सफा गरिदिनु भयो भने अनि बल्ल हामी भगवानको लायक बन्छौँ भन्नका लागि उनीहरूले विधिवत रूपमा तरिका पुर्याएर जानुपर्दछ। यो तरिका पुगेन भनेदेखि हामी आफै कहिल्यै भगवानको लायक हुन सक्दैनौँ भन्ने उद्देश्य राखेर भगवानका द्वारमा रहेका आचार्य स्वरूप द्वारपाल, जसको रामद्वारे तुम रखबारे होतन आज्ञा बिनु पैसारे भन्छन् नि, तपाईँहरू हनुमान चालिसा त बुझ्नुहुन्छ नि। रामको द्वारमा गुरुका रूपमा द्वारपाल बनेर भगवानको दर्शन गराइदिने जिम्मेवारी लिएर, भगवानसँग भेटाइदिने जिम्मेवारी लिएर बसेका द्वारपाल हनुमानजीहरू आदिहरूको अनुमति नलिकन, उहाँहरूसँग प्रार्थना नगरिकन र उहाँहरूले कृपा नगरिदिउन्जेलसम्म तपाईँ राम भगवानलाई भेट्न सक्नुहुन्न। त्यस्तै प्रकारले आचार्य कृपा बिना, आचार्यको कृपाद्वारा उहाँहरूका श्री सूक्तिद्वारा भित्र रहेको अन्धकारलाई नमाजिकन र त्यसमा ज्ञानको दीप नजलाइकन भगवानको स्वरूप युक्त नबनिकन हामी भगवानको दर्शन पाउन सक्दैनौँ, असम्भव छ भनेर यस कारणले उहाँहरूले आचार्यहरूलाई हिजो जगाउनु भयो। आज उहाँहरूले ल ठिकै छ, आयो, राम्रो गर्यौ, ठिक छ, तिमीहरूको बुद्धि पलाएछ, थोरै थोरै भए पनि हो जीवनको महत्त्व बुझेर कम्तीमा विधिवत रूपमा जानुपर्छ भन्नेसम्म त बुझेछौ, कहाँ कहाँ के के छ, कुन जन्मका कर्मद्वारा आयो, राम्रो गर्यो, ल ठिक छ, तिमीहरूका लागि तिमीहरू चोर होइनौ, राक्षसी होइनौ र तिमीहरू साँच्चीकै भक्तिभावले चाहिँ सबै चिज परित्याग गरेर परिशुद्ध भएर आएकै हो भने त्यस्ता शुद्ध व्यक्तिहरूलाई त भगवान भेटाउनका निमित्त सबै चिज हामी गर्न सक्छौँ भनेर अनि उहाँहरूले ढोका खोलिदिनु भयो। ढोका खोलेपछि भित्र हेर्नुहुन्छ त भित्र त मजासँगले सबैजना प्रेमले एकै उसमा बिस्तरमा लाइनमा सुतेका छन्। नन्द बाबा सुत्नु भएको छ, यशोदा सुत्नु भएको छ, त्यसपछि बलरामजी हुनुहुन्छ, त्यस पछाडि अनि भगवान श्रीकृष्ण हुनुहुन्छ र साथमा चाहिँ श्रीदामा कहिल्यै पनि नछोड्ने भगवानको प्रिय भक्त, उनले कहिल्यै नछोड्ने भगवानलाई राति दिउँसो सधैँ उहीँ खाने, उहीँ बस्ने, उहीँ गर्ने, आफ्नो बहिनी घरमा एक्लै बसेकी छन्, भाइ बहिनी मात्रै थिए, त्यस्ता ती श्रीदामा पनि यसरी गरेर यी सबैजना त्यहाँ विराजमान हुनुहुन्छ, सबैजना सुत्नु भएको छ। देख्नुभयो कलाक पहिले जगाउने त अब कसको पहिला सम्मान गर्ने अलमल भयो नि त, ज्ञान हुँदैन। जसरी ध्रुवजी महाराजले भगवानको दर्शन त पाउनुभयो, तर दर्शन पाएर पनि के बोल्ने के नबोल्ने ज्ञान छैन। अब त्यो ज्ञान नभएको हुनाले बोल्नै नसकेको थियो। अनि भगवानको कृपाद्वारा जब शङ्ख चक्राङ्कित हुनुभयो त्यसपछि अनन्त उनको हृदयमा ज्ञान जब उदायो अनि भगवानको उनले प्रार्थना गरेर विधि जानेर यसरी गरे। त्यसै प्रकारले आज अब के भन्दैछन् भन्दा पहिले ज्येष्ठताको क्रमले नै जगाउनु पर्यो भनेर बलराम के अरे नन्द बाबालाई जगाउँदै हुनुहुन्छ। नन्द बाबाको विशेषण बताएर भन्नुहुन्छ कि अम्बरस्यैव जलस्यैव धर्मस्यैव धर्मदानकृतः अस्मत् स्वामिन् नन्द गोपाल उत्तिष्ठ। हे नन्द बाबा, हजुर उठी बक्सियोस्, हजुर त हाम्रो नायक हो, हाम्रो नेतृत्व गर्ने नेता हो, राजा हो। हजुरले जागेर हामीले जनताको रक्षा गर्ने काम राजाको हुन्छ क्या। राजा नभएपछि प्रजा खतम भइहाल्छन्। तपाईँ हाम्रा रक्षक भएको हुनाले हजुर उठ्नुहोस्। तर हजुर कस्तो हुनुहुन्छ त भन्दा नन्द गोपालका विशेषता तीनवटा बताउनुहुन्छ। अम्बरस्यैव जलस्यैव धर्मदान गर्दा, अम्बर भनेको लुगा दिने, जल दिने, धर्म दिने, यस्ता प्रकारका हजुर हाम्रा स्वामी हुनुहुन्छ। माने घाँस बाँस कपास जनताको सबै चिजको व्यवस्था, शिक्षा स्वास्थ्यको व्यवस्था कसले गर्नुपर्छ त भन्दाखेरि सरकारले गर्नुपर्छ। राष्ट्रमा रहेका जनताहरूको सबैको घाँस बाँस कपास शिक्षा र स्वास्थ्य यी पाँच चिजहरू उसको मौलिक अधिकार हो, उसको स्वतन्त्र अधिकार हो यो संसारमा आएपछि, र त्यो सरकारका तर्फबाट निःशुल्क रूपमा हुनुपर्छ, त्यो सरकारले गर्ने काम हो। अब यी कुराहरू हजुर हाम्रो सरकार भएको हुनाले, हाम्रो राजा भएको हुनाले हजुर उठ्नुहोस्, हजुरले हामीलाई जल दिनुहुन्छ, अन्न दिनुहुन्छ, वस्त्र दिनुहुन्छ, अनि यसै प्रकारले धर्म पनि र जनताहरूलाई धार्मिक बनाउन पनि सरकारको कर्तव्य हो। अब यो दुनियाँ जनताले बुझ्दैन, लाटा छन्, सरकारै धर्मनिरपेक्ष भइदिन्छ, अनि त्यो देशका जनताहरू कसरी धर्मात्मा हुन्छन् र कसरी धर्मको रक्षा गरेर आत्मकल्याण गर्न सक्छन्? शरीरको मात्र कल्याण गरेर कहिल्यै पनि शरीर उसको कल्याण हुँदैन, आत्माको पनि कल्याण हुनुपर्छ। आत्माका लागि धर्म चाहिन्छ, त्यो धर्मको रक्षा गर्ने को त भन्दा सरकार हो। त्यो सरकार छैन हाम्रो यहाँ। त्यसो भएको हुनाले उहाँले भन्नुभयो कि हजुरले यी चार चिजहरू दिनुहुन्छ, अन्न दिनुहुन्छ, वस्त्र दिनुहुन्छ, जल दिनुहुन्छ, शिक्षा स्वास्थ्यको साथसाथै धर्म दिनुहुन्छ। धर्मदान गर्नेवाला हजुर उठिबक्स्यो। यदि हजुर नै सुत्ने हो भने, सरकार नै सुत्ने हो भने जनता त स्वतः सुतिहाल्छ नि, सरकार नै भ्रष्ट हुने हो भने जनता भ्रष्ट भइहाल्छ नि। सबै प्रकारको अरू त्यस्ता भयो भने त्यो हुँदैन। यी चिज चाहिँ सरकारको मातहतमा हुनुपर्छ। हजुर हाम्रो राजा भएको हुनाले हजुर उठ्नुहोस् भन्नु। त्यसपछि अनि यता नन्द बाबालाई सम्बोधन गरिसकेपछि अब यशोदा मातातिर दृष्टि गयो। लता सदृशी नाम पल्लव भूते कुलदीप भूते अस्मत् स्वामिनी यशोदे जागृही। नन्द बाबालाई उत्तिष्ठ मात्रै भन्नुभयो, उठ भन्नुभयो। यता यशोदा आमालाई के भन्दै हुनुहुन्छ? जागृही, जाग्नुहोस् भन्दा। उठ्नु र जाग्नुमा फरक छ है। यहाँ दुईटा शब्दमा यसरी किन दुईटै नन्द बाबालाई चाहिँ उठ्नुहोस् मात्रै भन्यो, यता चाहिँ जाग्नुहोस्, जागिरहनुहोस् भन्नुभयो होइन। कस्ती यशोदा त भन्दाखेरि लता सदृशी नाम, लहरा जस्ती। लहरो किन सम्झियो त भन्दाखेरि नारीहरूमा विचित्र शक्ति हुन्छ है। एउटा कुरा विचार गर्नुहोला, अनन्त शक्तिहरू हुन्छन्, तर ती शक्तिहरू उनीहरू एक्लै भयो भने केही पनि काम लाग्दैन, बिथोरिएर अबला भन्ने नामले केही बलै नभएका, केही गर्न नसक्ने भनेर यसरी सम्बोधन गरिन्छ। तर उनीहरूमा बल कति हुन्छ भने त्यो बलको कसैले प्रयोग गर्न सक्यो भने मात्रै बल हुन्छ क्या। के भनिन्छ भने तीन चारवटा चिजहरू यस्ता छन् जो चिजहरू बिना आश्रयका सफल हुँदैनन्। अनाश्रया नशोभन्ते पण्डिता वनिता लता, यी तीन चिजहरू यस्ता हुन्छन् कि तिनलाई आधार चाहिन्छ, कोही न कोही सपोर्ट चाहिन्छ। बिना सपोर्टका यिनीहरू कोही पनि केही गर्न सक्दैन। को को त भन्दा पण्डितहरू, ज्ञानीहरू। ज्ञानी गुरु बृहस्पति नै यहाँ आए, ब्रह्म नै यहाँ आए, तपाईँका जोसुकै भगवानै स्वयं गुरु बनेर यहाँ आए भने पनि यदि तपाईँले गुरुलाई चाहिँ गुरुको गुरुत्वलाई बुझ्नु भएन र गुरुलाई साथ सपोर्ट गर्नु भएन भनेदेखि गुरु एक्लो बृहस्पति झुटो भन्ने त उठान गर्नुभएको छ नि, एक्लै बृहस्पति नै आयो भने पनि तपाईँका समाजमा झुटो भएर फेल भएर फर्केर जान्छ। नभएदेखि त्यो हाम्रो सौभाग्य थियो, हामीले प्राप्त गर्यौँ यस्तो महान आचार्य भनेर गुरुलाई चाहिँ त्यस प्रकारले तपाईँले साथ सपोर्ट गर्नुभयो भने गुरुले सारा संसारलाई सत्मार्गमा लगाएर सबैलाई सबैको कल्याण गर्न सक्छ। त्यो तागत हुन्छ उनमा, त्यो पावर हुन्छ उनमा, त्यो शक्ति हुन्छ, त्यो ज्ञान हुन्छ, त्यो एउटा चेतना हुन्छ, त्यो एउटा भिजन हुन्छ उनीहरूसँग। त्यसो भएको हुनाले त्यस्ता गुरुहरूले पनि साथ सपोर्ट केही पाएन भने बिग्रिरहन्छन्, त्यस्तै के हो त्यो त्यहीँ कुहिरहन्छ, सडिरहन्छ। त्यसैले पण्डिता वनिता नारीहरूले चाह्यो भनेदेखि पुरा विश्व ब्रह्माण्डलाई सबैलाई जित्यो, के अरे कालिका देवीले चाहिँ सारा सबै कुनै देवताले पनि नसकेका त्यस्ता राक्षसहरूलाई पनि दमन गरेर सबैलाई त्यस प्रकारले शान्त जगतलाई गरिदिनु भयो। माता जानकीले त्यसरी सारा दक्षिण लङ्का हल्लाइदिनु भयो। त्यसै प्रकारले अरू अरू पनि यस्ता नारीहरू भृकुटी याज्ञवल्क्य आदिहरू धेरै धेरै किसिमका नारीहरू छन्। तर ती नारीहरूले सारा संसारमा तहल्का मचाए। किन मचाए त भन्दाखेरि उनले साथ पाए, सपोर्ट पाए, त्यस कारणले उनीहरूले त्यो गर्न सके। साथ सपोर्ट पाएन भन्दाखेरि कहाँ अगाडि बढ्यो कि बस गोडा तानिहाल्यो। नेपालको मान्छेहरूको बानी जस्तो कि एकपल्ट के भएछ भने अमेरिकामा भ्यागुता सम्मेलन गरेछ क्या, भ्यागुता सम्मेलन हाम्रो बानी हेर्नुहोस् है कस्तो छ। भ्यागुता सम्मेलन गरेको त त्यहाँ ल सबै देशबाट आफ्ना आफ्ना देशबाट भ्यागुता ल्याऊ, कसका कस्ता छन् ल पुरस्कार दिने भनेर सबै देशबाट भ्यागुता जम्मा गरे सबैले त्यहाँ अमेरिकामा। अब त्यो भ्यागुता जम्मा गरेर सबैले आफ्नो आफ्नो डब्बामा यसो छेद पारेर श्वास श्वास फेर्न सक्ने खालका अनि त्यस्ता प्रकारले उ गरेर लिएर गए सबैजनाले। उनीहरूले त्यो पाल पारेको लिएर गए, सबैले सम्मेलनमा लिएर गए। अब नेपालीहरूसँग के रहन्छ भने एउटा बाक्साको माथिल्लो खोपिल्टोमा त्यसरी थालमा सजाए जस्तो गरेर त्यस प्रकारले भ्यागुता टुन्न भरेर तिनीहरू पनि लिएर गए। सबैका भ्यागुता गए त्यहाँ। अब सबैका भ्यागुता गए, सबका डब्बामा ती सानसानो पाल परेका उसबाट काहीँ नदी पाखा पर्वत होइन उद्यान बाटी बगैँचाहरू सुन्दर क्षेत्रहरू देखेर सबै देशका ती भ्यागुताहरू के गरेछन् भन्दाखेरि सबै फुत्त फुत्त त्यहाँ पालबाट निस्किँदै कोही काहीँ नदीमा हाम फाले, कोही चाहिँ अब बगैँचामा हाम फाले, कोही अब पहाड पर्वतमा हाम फाले। सबैका बाक्सा त त्यहाँ लिस्ट साइनबोर्ड लागेर यो जापानको बाक्सा, यो फलानुको बाक्सा भनेर सबै पुगे त्यहाँ। अब सम्मेलनमा सबैका बाक्सा छन्, सब तयार छन्। नेपालका बाक्सा पनि उतिर खुला बाक्सा, एउटा बाक्साको खोपिल्टामा थालमा सजाए जस्ता ती पनि गएका छन् त्यहाँ। हेर्दै गए, हेर्दै गएर त्यसका सबैका बाक्सा खोल्यो, जापानको बाक्सा खोल्यो, एउटा भ्यागुतो छैन। कहाँ गए कहाँ गए? अमेरिकाको भ्यागुता खोल्यो, अर्काको कोरियाको खोल्यो, उहाँको खोल्यो, अर्कोतिरको खोल्यो, सबैतिर कहीँ पनि भ्यागुता छैन, सब डब्बा खाली। अब नेपालको पालो आयो त जम्मै त्यो खुलै भएर अरू बन्द बाक्सा भएर पनि एउटा छैन, यी चाहिँ खुलै भएर पनि जस्ता तस्तै। अनि ती रिसर्च गर्नेहरूले के भनेछन् अरे भन्दाखेरि ओहो नेपालका भ्यागुता पनि यति इमान्दार, अरूतिरका बाक्साभित्र बन्द गरेका पनि भागेर गए, यी चाहिँ कति इमान्दार रहेछन्, हेर त खुलै भएर पनि जस्ता तस्तै जिउँदैछन् भनेर भनेछ। त पछि अर्काले भनेछ नै भाइ यहाँ केही गडबड छ त, कहाँ इमान्दार हुने, यिनीहरू त बेइमान होलान् पक्कै, यहाँ केही न केही छ गडबड भनेर अर्काले खुब रिसर्च गरेछ। त नेपालका भ्यागुता के गर्दा रहेछन् भन्दाखेरि एउटा भ्यागुता के बगैँचा देख्यो, फुत्त उडेर त्यहाँ हाम फाल्नु पऱ्यो, यहाँ हामी पक्राउ पर्ने हौँ भनेर ऊ हाम फाल्न खोज्यो, अर्काले उसको च्याप्प गोडा समातेर त्यहीँ थेचार्दो रहेछ। फेरि अर्को चाहिँ अलिकति फुत्त उफ्रिनु खोज्यो त उसको खुट्टो च्यापेर अर्को चाहिँ फेरि त्यहाँ थेचार्दो रहेछ र न आफू उठ्ने न अर्कालाई उठ्न दिने, यस्तो प्रकारको प्रवृत्ति भएका नेपाली हुनाले यी चाहिँ जस्ता तस्तै जहाँका त्यहीँ छन्। अरू दुनियाँले कहाँ चन्द्रमामा पुगिसके, कहाँ कहाँ पुगिसके दुनियाँ, यी चाहिँ गोडा ताना तानमा व्यस्त भएका हुनाले यी कहिल्यै उँभो उठ्दैनन् यी नेपालीहरू भन्थ्यो अरे। हो त्यस्तो प्रकारले रिसर्च हुन्छ। त्यस कारणले आश्रय चाहिन्छ, कसैलाई पनि एउटा आधार चाहिन्छ। अनाश्रया नसो भन्थे, आश्रय पाएन भनेदेखि पण्डितले पनि के गरोस् त, छन् त छ नि बृहस्पति छ, ज्ञानी छ, सबै प्रकारको ज्ञान छ, तर कोही साथ सपोर्ट दिँदैन, मार्नै खोज्छन्, काट्नै खोज्छन्, कुरै काट्छन्। ऊ बस कसरी हुन्छ, उसले उसको ईर्ष्या गर्यो, उसले उसको डाहा गर्यो, उसको खुट्टा उसले तान्यो, उसको खुट्टा उसले तान्यो, जहाँका त्यहीँ थेचारिरहन्छन्। त्यसै गरी आश्रय नभएपछि पण्डित लता लहराहरू, नारीहरू लहराहरू, तपाईँले फर्सी लगाउनु भयो, लौकी लगाउनु भयो, के लगाउनु, त्यसको त झिक्रा हालेर हाले थाङ्रो बनाएर त्यसमा चढाउनुहुन्छ र पो ए कति फल्छ कति फल्छ, पुरा संसार रुखै ढाकिदिन्छ। त्यत्तिकै जमिनमा मात्रै गयो भने अलि परसम्म सर्छ, पानीले हावाले उसले हिलोले सबै चिजले खाएर किक्रिक्क परेर धेरै दुई एउटा फल दिएला, त्यही पनि दिँदैन, कुहिन्छ। लहरोले पनि सारा संसार ढाकिदिन सक्छ, सहारा पायो भने, त्यो छाङ्रोको सहारा पायो भने संसार ढाकिदिन्छ। नारीले पनि सहारा पाएन भने संसार जित्न सक्छन्, तर पण्डितहरूलाई पनि यी तिनजनालाई सहारा चाहिन्छ भनेको त यी सहारा बिनाका संसार नष्ट हुन्छ। त्यस कारणले के भन्यो त भन्दा लता सदृशी नाम, लहरा जस्ती भन्नुभयो। यशोदा आमाले त्यस्तो प्रकारको जो भगवान्लाई समेत ल्याउन सक्ने, भगवानलाई पुत्र बनाएर सारा संसारको कल्याण गर्ने अखिल कोटि ब्रह्माण्ड नायकलाई पुत्रका रूपमा प्राप्त गर्न सक्ने सामर्थ्य कहाँबाट पाइन्छ भन्दा सहारा पाइनु उनले, सहारा पाइनु। यहाँ त कोही भक्ति गर्न गयो, है के गर्छ, अलिकति अगाडि बढ्यो तान्न थालिहाल्छन् सुरु, कसैले कहाँ यसो झाडु पुछा यसो त्यसो गर्न, अचेल धेरै भएको छन् है, चुमचुम भएको छ, त्यसो गर्नु हुँदैन भने भयो, त्यो गोडा तानेको, कसैले त्यहाँ कुराकानी काटिदियो, कसैका केही गरिदियो, कसैका केही गरिदियो, कोही अगाडि बढ्नै हुँदैन, कोही आफू पनि नबढ्ने, अरू कोही बढेको देख्यो भने आपत परिहाल्यो, गोडा तानेर थेचारिहाल्यो त्यहीँनिर, उसलाई पनि थेचारिहाल्यो। अनि के गर्न सक्छन् त, अनि कसरी प्रगति हुन्छ त, अनि भगवान्लाई पाउन सक्छन् त? उनी आजाद भइन्, उनले उनलाई भक्ति गर्नका लागि खुला दियो, उनी गरिन् भक्ति, मजासँगले तपस्या गरिन्, त्याग गरिन्, कर्तव्य हो राम्रो कर्म, उनलाई साथ मिल्यो, सपोर्ट मिल्यो, साक्षात् परब्रह्म परमात्मालाई पनि पुत्र बनाइदिनु उनले। भनेपछि त्यो साथ त्यो तब नारीले के गर्न सक्दैन? लता सदृशी नाम भनेको लहरा जस्ती भनेको, यस्ता लता सदृश पल्लव भूते भनेको झप्प पलाएकी सारा संसारमा उनको कीर्ति फैलिएको भनेको। आज यशोदा भनेर को भन्दैन, आज देवकी भनेर को भन्दैन अहिले। आज उनको नाम कसरी भयो? आज हामी कसरी चाहिँ हाम्रो नाम चाहिँ छैन, मरिसक्यो भोलिपल्ट कोही पनि जान्दैन, कोही थिए ती पनि थिइन् र भन्लान्, कसैले जाने जनाका साथीहरू पनि ए हो र ती यहीँ थिइन् र भनेर भन्छ भने जस्तो भन्दाखेरि हाम्रो त्यो इज्जत छ। किन त्यस्तो इज्जत भयो त भन्दा हामी बढ्नै चाहँदैनौँ, हामी एकअर्कालाई बढेको देख्नै चाहँदैनौँ, एकअर्काले अगाडि बढेको हामी सहनै गर्न सक्दैनौँ भनेपछि कसरी लता जस्ती हुने, अनि कसरी चाहिँ पल्लव हुने, पल्लवित पुष्पित कसरी हुने? फुल्नु पर्यो, फल्नु पर्यो, त्यसले फैलिनु पर्यो, त्यो फैलिनका लागि ऊ आजाद हुनु पर्यो, उसले ठाउँ पाउनु पर्यो, अनि त्यो ठाउँ नै पाउँदैन भने कसरी हुन्छ? त्यस कारण आमा हजुर त हाम्रो लहरा जस्ती हो, पल्लव जस्ती भएर संसारमा झप्प फलेर सबैलाई आधार दिने, सबैलाई सुन्दरता, सबैलाई आनन्द दिने हुनुभएको छ। पल्लव भूते लता सदृशी पल्लव भूते कुलदीप भूते, कुलकी दीपक बनिनु भने, कुलकी दीपक भन्नाले आज यशोदाको नाम छ, हेर्नुहोस् ब्रजमा चाहिँ यशोदाको नाम छ, यसो उनको नाम कुलकी दीपक बनिन्। त्यो कुलमा कोही जन्म्यो भन्ने अहिलेसम्म पनि कीर्ति गाइरहेका छौँ होइन, नभए हाम्रो कीर्ति को गाइदिने हो? हेर्नुहोस् त, माइतीबाट बिहा गरेर घरतिर आइहाल्नुभयो, माइती बिर्स्यायो। अब घरकाले सकुन्जेलीसम्म नोकरी चाकरी गर्नुभयो, त्यहाँ उनको होइन सबैको चाहिँ सेवा चाकरी गर्दा गर्दै जिन्दगी बिताइदिनु, यही हो सबै चिज, सर्वस्व धर्म यही हो, कर्म यही हो, जीवन यही हो, सारा संसार यही हो भनेर त्यहीँ गाडिनु भयो र त्यहीँको त्यहीँ रहनुभयो, निक्लिन सक्नु भएन, खुट्टा ताने हाताने गरी। अनि त्यस पछाडि त्यहाँ पनि मरेपछि मर्या भोलिपल्ट त्यहाँ पनि बिर्सिए, के पायौँ त जिन्दगी पाएर, काहीँ नाम भयो एकजना जाने, आखिर छोरालाई पनि सोध्ने हो भने अहिले तेरो बुवाको नाम के हो भने फलानु भन्ला, आमाको नाम के हो त आमाको नाम त भनेर टाउको किन थालिहाल्छ। आफूले जन्माएको दुध खुवाएर पालेको छोरो आमाको नाम भन्न जान्दैन, त्यो हालतमा पुर्याइदियो हामीलाई भनेपछि केले पुर्यायो त भन्दा सहारा नपाउँदाखेरि, आधार नपाउँदाखेरि हो, राम्रोलाई सपोर्ट नगर्ने बानी भएको हुनाले, सत्यलाई सपोर्ट नगर्ने बानी भएको हुनाले, कवाडी भावना भएको हुनाले हामीहरू अगाडि बढेनौँ। त्यस हुनाले अगाडि बढ्नका निम्ति आमा हजुरलाई हजुरका कर्मद्वारा आजादी मिल्यो, यस कारणले हाम्रा कुलकी दीपक बन्नुभयो, पल्लवित हुनुभयो, पुष्पित हुनुभयो, लता सदृश भएर संसार ढाक्नुभयो। आज हजुरको कीर्ति यस्तो छ, हाम्रो गौरव हो त्यो भन्नुभयो। यसरी कोही बढ्छ भने त्यो त हाम्रो गौरव हो नि। महेन्द्रनगरको मान्छे भन्यो भनेदेखि हामी सबै महेन्द्रनगर वासीको सम्पत्ति होइन त्यो। कोही महेन्द्रनगरको मान्छेले एउटा कुनै नयाँ चमत्कार गरेर विश्वमा नाउँ फैलायो भने त्यो नाउँ हुनु भनेको कहाँको भन्ने बित्तिकै महेन्द्रनगर भने त महेन्द्रनगर सबैको नाक यति लामो हुन्छ कि हुँदैन? त्यो त हाम्रो सबैको गौरव हो, सबैको साझा सम्पत्ति हो, सबैको धन हो, त्यसलाई जोगाउनुपर्छ, त्यसलाई ठुलो बनाउनुपर्छ भन्ने कुराको ज्ञान चेतना हामीमा छैन। त्यसो हुनाले के भने परस्परम भावयन्त श्रेय परम वापसित, एक आपसमा एकअर्काको सहयोगी बन, एकअर्काका गोडा तान्ने नबन, एकअर्काको सहयोगी बनेर सबै बढ, सबै अगाडि बढ, आफ्नो नेतृत्वलाई पनि अगाडि बढाऊ भन्ने कुरा यसरी भन्नुभयो उहाँले। त्यसो भएको हुनाले अम्बर आकाश होइन, यस्ता प्रकारले अम्बरान। त्यसपछि अब बलरामजीलाई दृष्टि पुग्यो, बलरामजीलाई हेरेर के भन्नु, अम्बरान्तरम बिना आकाशम बिना भन्नु, बिना आकाशको माने कुनै कपडा सपडा केही नभएको खुला आकाश जस्तो, खुला आकाश भएको बेला कस्तो हुन्छ आकाश, निलो देखिन्छ नि, त्यस्तो प्रकारको निलो शरीर भएका नीलाम्बरधारी, निलै कपडा पहिरिनुहुन्थ्यो बलरामजीले, निला कपडा पहिरिनुहुन्थ्यो, भगवान कृष्णले चाहिँ पहेँला कपडा पहिरिनुहुन्थ्यो। त्यस कारणले भगवान बलरामजीलाई चाहिँ नीलाम्बरधारी भनिन्छ, भगवान कृष्णलाई चाहिँ पीताम्बरधारी भनिन्छ। त्यसैले निलो आकाश जसरी पुरा पानी परेर भोलिपल्ट खुलेका दिन आकाश कस्तो निलो हुन्छ, त्यस्तै प्रकारको निलिमाले परिपूर्ण भएका बलरामजी हजुर पनि उठ्नुहोस् र त्यसको साथसाथै पीताम्बरधारी हे श्रीकृष्ण हजुरकै लागि हो हामीहरू आएका होइन, हजुरका बिना हामीहरू एक क्षण पनि क्षण त्रुटि युगायते त्वाम पश्यताम, एक चुटकी बजाउने समय पनि हजुरका बिना हामीलाई तडपन भइरहेको छ, एकछिन कहाँ देखौँला, कहाँ भेटौँला, कसरी पाउँला आफ्नो ईश्वरलाई भनेर हामी छटपटिएका छौँ। हजुरकै लागि यसरी हजुरलाई देख्नका निमित्त छटपटिएका हामी आएका छौँ र हजुर पनि नसुती बक्सियोस्, हजुर जाग्नुहोस् र होइन यस्ता प्रकार रातो सुन्दर माने नील रातो रक्त मणि जस्तो सुन्दर पाउ भएका हजुर पनि उठ्नुहोस् भनेर यस प्रकारले यी चारजनालाई आज सम्बोधन गरेर भित्र ढोका खोलिदिनु भयो। द्वारपालहरूले ढोका खोलेपछि त्यस प्रकारले लाइनबद्ध रूपमा बस्नुभएका सबैजनालाई ज्येष्ठताको क्रमले यसरी जगाउन सुरु गर्नुभयो। अब यहाँ कुरा के आयो त भन्दा नन्द बाबालाई तीन चिज दिने भन्नुभयो क्या, जल दिने, अन्न दिने, वस्त्र दिने, धर्म दिने भन्नुभयो, चार चिजहरू दिने भन्नुभयो।
जल भनेको के हो भन्दा हाम्रो यहाँको जस्तो जल त सबैका घर घरमा हुन्छ, आफ्नो नल्का चलाएर आफ्नो कुवाबाट धाराबाट पानी निकालेर जो पनि पिउन सक्छ। ओ राजै कहाँ जानुपर्छ र त्यो गिलास थप्नका लागि, पानीका लागि त्यस्तो पानी दिया हो र भन्दाखेरि होइन। जल के हो त भन्दाखेरि रसो वैश, रस भनेको परमात्मा हो। नन्द बाबाले के दिनुभयो त भन्दा आफूले त्याग तपस्या गरेर दुःख सहेर आफूलाई सम्पूर्ण चिज परित्याग गरेर दुनियाँको कल्याण गर्नका निमित्त भगवान दिनुभयो। भगवान रस हो, रस भनेको जल हो। रसो वैश रसम लब्ध्वा आनन्दी भवति, रसरूप परब्रह्म परमात्मालाई हामीलाई दिनुभयो, त्यो जल दिनुभयो क्या, भगवान दिनुभयो भनेको। अरू त जल दिनुहुन्थ्यो सामान्य प्रकारको संसारको शरीर बचाउनका निमित्त खानेपानीको व्यवस्था यसो त्यसो शरीरका लागि त गर्नुभएकै थियो राजा भएको हुनाले होइन, खानेपानीको व्यवस्था अरू चिजको लुगा कपडाको अन्नको इत्यादिको व्यवस्था त राजा हुनाले गर्नुभएकै थियो। तर त्यसभन्दा बाहेक पनि उहाँले यस्तो जल दिनुभयो कि त्यतिले पुग्दैन यिनीहरूलाई, यो दुनियाँको शरीर मात्रै पालेर पुग्दैन भनेर रसरूप ब्रह्म नै पुरै जो जलको अधिष्ठात्री स्वयं हुनुहुन्छ उही भगवानै ल्याएर हामीलाई दिइदिनु भयो। श्रीकृष्ण कसले ल्यायो त भन्दा नन्द बाबा यशोदाले ल्याउनु भयो। त्यस्तो जल दिनेवाला भनेको रसरूप ब्रह्मलाई दिनेवाला, जुन रसलाई प्राप्त गरेर रसम लब्ध्वा आनन्दी भवति, यसले असली आनन्द पाउँछ। यहाँको जल पिएर एकछिन प्यास मर्छ, फेरि प्यास लाग्छ, तर त्यो ब्रह्म परमात्माको ब्रह्म रसलाई प्राप्त गर्यो भने त्यो आनन्दलाई पियो भने कहिले प्यासै लाग्दैन, कहिले त्यो सदाको लागि प्यास मेट्दछ। त्यस्तो जल दिनेवाला, थाहै जल दिनेवाला भन्नु अम्बरस्य। अनि त्यसै प्रकारले अम्बरस्यैव जलस्यैव, अम्बर भनेको वस्त्र भन्यो, जल दिनेवाला वस्त्र दिनेवाला। वस्त्र कसलाई दिनु भने सामान्य वस्त्र लुगा कपडा त हामी आफै पनि किनिहाल्छौँ, लगाइहाल्छौँ, पाइहालिन्छ सबैतिर, कहीँबाट मागदुग गरेर पनि काम चल्छ। तर उनले कस्तो वस्त्र दिनुभयो, कसैले नदिएको सब दुनियाँ नाङ्गो पार्न चाहेर यी वस्त्र दिनेवालाले हामीलाई नाङ्गो बनाइरहेको छ। बुझ्नुहोस् तपाईँहरू, हामीलाई यी लुगाहरू दिएकाले हामीलाई लुगा दियो भन्दैछौँ, तर उनले नाङ्गो बनाउँदैछन्। लुगा त द्रौपदीलाई पनि दिएको थियो नि पाण्डवहरूले, तर ती लुगा दिनेहरू नै पछि उनैका भाइहरू सबैजना मिलेर उनै वस्त्र तानेर नाङ्गो बनाइरहेका थिए। उनले नाङ्गो बनाउँदै थिए, तर कसैले दिन नसकेको लुगा देऊ न मलाई नाङ्गो बनायो भनेर रोइरहेकी चिल्लाइरहेकी आपत गरिरहेकीलाई वस्त्र दिने कसले दियो त भन्दा अम्बर यस्तो वस्त्र दिनुभयो कि अखण्ड वस्त्र दिनुभयो। भगवान आफै वस्त्र बनेर त्यहाँ शरीरमा अवतारले वस्त्रको अवतार हेर्नु त, वस्त्रका रूपमा अवतार लिएर यस्तो वस्त्र कि जो कहिले खण्डितै हुँदैन। त्यो तान्दा तान्दा कसैले नाङ्गो बनाउन चाह्यो भने पनि कसैले त्यत्रो कोसिस गरे बरु नाङ्गो बनाउने थाक्यो तर नाङ्गो बनाउन सकेन। तर यी वस्त्र दिनेले हामीलाई नग्न बनाइदिन्छ, ऊ वस्त्र दिनेले वस्त्र दिनेका वस्त्र चाहिँ कसैले नग्न बनाउन सक्दैन। तान्दा तान्दै त्यो दुशासन चाहिँ त्यहाँ लड्यो, पहाड जस्तो भयो। त्यसपछि उनीहरूले नाङ्गो बनाउन खोजेको भगवान्ले के भन्नुभयो त भन्दा पक्का जसले अर्कालाई नाङ्गो बनाउन चाहन्छ म उसैलाई नाङ्गो बनाउँछु भनेर भगवान् आफ्ना भक्तको पक्ष लिने भएको हुनाले भगवान्ले के गर्नु भने एक दिन तिनै वस्त्रको थुप्रोबाट बढिया राम्रो किसिमको भगवानै अवतार लिएको कम्ती साडी होला र यहाँ त बनारसी साडी फलानु साडी भनेर तपाईँ यहाँका साना साना चिट्के मिट्के बुट्टा भएका पाउँदा त भुइँमानो भाँडामा हुनुहुन्छ, मेरो बुढाले कस्तो ल्याइदियो, आहा कति राम्रो मेरो बुढो भन्दै हुनुहुन्छ। त्यस्ता लुगा होइन ती त स्वयं भगवान् अवतार लिएको साडी छ भने त्यो कति सुन्दर थियो होला। अनि त्यो साडीको त्यत्रो थुप्रो देखेपछि कौरवका 100वटै कौरवका पत्नीहरूले मेला रहेछ त्यहाँ, शिवधामको मेला रहेछ कि कहाँको मेला रहेछ त्यतिखेर शिवरात्रिको, त्यही बेलामा ठ्याक्कै चाहिँ उनीहरूले त्यो लुगा लगाएर काटी काटिकन आफ्नो दस दस हातका बीस बीस हातका धोती बढिया खुब मुजा धेरै पार्ने खालको बढिया होइन त्यस्ता प्रकारका बनाउँछौँ हामी त भनेर आफ्नो इच्छा अनुसारका काट्दै आफ्नो साडी लगाउँदै गएर सबै तिनै साडी लगाएर सब मेलामा गएछन्। र भगवान्ले त्यहाँ मेलामा जाने बित्तिकै ऊ त भगवान् थिए, कोही कपडा थिएन, भगवान्ले अवतार लिएको थियो। त मेलामा गएपछि सबैका भगवान् शरीरबाट अन्तर्ध्यान भइदिनु भयो, हराउनु भयो। र नङ्गा को भयो त भन्दा जसले अर्काका पत्नीलाई नङ्गा बनाउन खोज्दै थिए उनीका पत्नी जम्मै भगवान्ले नङ्गा बनाइदिनु भयो। त्यो हो भगवान्को अवतार। त्यस हुनाले त्यस्तो अखण्ड वस्त्र द्रौपदी कहिल्यै नाङ्गी भएनन्, तर जसले उनलाई नाङ्गी बनाउन चाह्यो उनीहरू सबैलाई भगवान्ले नङ्गा बनाइदिनु भयो। त्यस हुनाले हामी अर्काका प्रति कस्तो व्यवहार गर्दछौँ त्यो सम्पूर्ण आफ्ना लागि फल्छ है। कसैका प्रति हामीले नराम्रो चिताएका छौँ भने त्यो नराम्रो आफ्ना लागि फल्छ, कसैलाई नराम्रो बोलेका छौँ त्यो आफ्नै लागि आइलाग्ने हो, कसैको पनि नराम्रो कर्म कसैका लागि गरेका छौँ भने त्यो आफ्ना लागि फल्छ भन्ने कुरा बुझ्नुपर्छ। र आफूले कहिल्यै पनि कसैको अनिष्ट चिताउनुहुन्न। सर्वे भवन्तु सुखिनः। त्यस कारणले हाम्रो धर्मको मान्यता के भन्दा सबै सुखी हुन्, सर्वे भवन्तु सुखिनः भन्नुभयो, सबै सुखी हुन्। बिचरा मलाई दुःख हुन्छ भने अर्कालाई किन दुःख हुनु पर्यो? मलाई दुःख हुँदा मलाई असह्य हुन्छ, म सहन सक्दिनँ, सुख होस् भनेर म चाहना गर्छु भने सबै बिचराहरूले सुखै त चाहने हुन् आखिर। किन अर्कालाई सुख भयो भनेर मैले किन बौलाउनु पर्यो? होस् उसलाई होस् मलाई पनि होस् बरु त्यसरी सोच्छ, तर उसको सुख किन भयो भनेर निमोठेर त्यो झिङ्गा जस्तो नमात्यो भनेर। झिङ्गाको कुरा जान्नुभएको छ नि होइन? हात्ती र झिङ्गो पहिले बराबरका थिए अरे क्या, अनि बराबरका थिए अरे। पछि एक दिन केमा तिनीहरूको झगडा परेछ र लडाइँ भयो। लडाइँ हुँदाखेरि हात्तीले जित दिएछ र झिङ्गो बिचरा त हार्यो। अब हारेपछि यसले मलाई हरायो भनेर रिसले मुरमुरिन सुरु गर्यो। अब होइन, उसलाई जित्नका निमित्त रिसले मुरमुरिन गर्यो। घोटिँदा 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 अहिलेसम्म त्यो झिङ्गो त्यति सानो भइसक्यो हात्ती जत्रो, अझ पनि घोटिन छोडेको छैन। त्यो बानी छ, घोटिने आफै सकिन्छ, झिङ्गो हुन्छ। हेर्नु, जो घोटिन्छ अर्कालाई देखेर, अर्काको लुगा देखेर घोटिन्छ, अर्काको खाएको देखेर घोटिन्छ, लाएको देखेर घोटिन्छ, घर देखेर घोटिन्छ, अर्काको सुख देखेर, अर्काको ऐश्वर्य देखेर जो घोटिन्छ त्यो झिङ्गो हुन्छ पक्कै। त्यस कारणले झिङ्गो बन्नु छ भने खुब घोटिनुहोस्। के गर्छ झिङ्गो देख्नु भएको छ कहिले?
यसरी नभएपछि आज हेर्नु होला, घर गएर घाम लाग्छ होला आज, त्यो घाममा झिङ्गाहरू आउँछन्, अनि त्यतिखेर त्यो झिङ्गाले के गर्छ, त्यसको चर्तेकालाई हेर्नु होला के गर्छ, यसरी पनि हात घोट्छ, यसरी यसरी हात घोट्छ, फेरि कहिले कहिले यसरी यसरी पछाडि पनि घोट्छ, अनि यसो भएन भने यसरी पछाडि पनि घोट्छ कि यसरी पखेटा पनि घोट्छ। त्यो किन घोटिएको हो त त्यो भन्दाखेरि हात्तीका रिसले घोटिएको। त्यसै गरी हामीहरू अर्काले लाएको देखेँ घोटिन सुरु, यसले कहाँ पायो यसो, कहाँ भेटायो यसले, कहाँबाट ल्यायो यसले, यसले त पाइहालेछ मरिहाल्यो, यसरी घोटिन्छौँ। कहिले यसरी टाउकै घोट्छौँ आफ्नै, कहिले पछाडि पखेटा घोट्छौँ। यो अर्कालाई अर्काको उन्नति परोत्कर्षम असहत्वम मात्सर्यत्वम, अर्काको उन्नति प्रगति सुख सुविधा र आनन्द यदि सहन गर्न सक्दैन भने त्यो मात्सर्य हो। त्यो मात्सर्य भनेको मच्छर जस्तो बानीको हो, त्यसलाई कसैले पनि राम्रो भन्दैन। यहाँ लोकमा पनि त्यसको अपकीर्ति हुन्छ र परलोक त त्यसको कहिले हुँदै हुँदैन सपनामा पनि। त्यस कारणले घोटिन छोडिदेऊ भन्न खोजेको, यो घोटिन हुँदैन, जो घोटिन्छ ऊ आफ्नै लागि सकिन्छ। त्यसैले आफआफ्नो प्रगति गर, आफआफ्नो कर्ममा चित्त बुझाऊ, आफआफ्नो भाग्य आफ्नो कर्म जे लिएर आएका छौँ, पहिलाका कर्म त के बिग्री के बिग्री अहिले धोका भइरहेको छ, अहिले पनि घोटिन थाल्यो भने अगाडिको लागि पनि बिगार्दैछौँ भन्ने बुझेर सावधान भएर आफूलाई पनि सुखी र अरूलाई पनि सुखी। त्यस कारणले हाम्रो शास्त्रले के भन्यो त भन्दा सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, रोगी कोही हुनु नपरोस्। आफू रोगी हुँदा कस्तो हालत हुन्छ, सारा घरको सिरीखुरी जम्मै अस्पताल बुझाउँदाखेरि पनि निको भइँदैन, दुःखको दुःख, सम्पत्तिको सम्पत्ति बर्बाद, आफू पीडित भएर कसरी रुनुपर्छ, अर्को रोगी होस् मरिजाओस् भनेर किन सराप्ने कसैलाई, कसैलाई बिचरा कोही पनि रोगी नहुन् भन्नुपर्छ। सर्वे भवन्तु, सब सुखी हुन्, कोही रोगी नहोस् भनेर। सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु, सबैका घरमा माङ्गलिक कर्महरू भइरहेको हुन्, सबैका छोराहरू भइरहेको हुन्, छोरीहरू भइरहेको हुन्, धन सम्पत्ति भइरहेको होस्। आज यो पूजा छ, भोलि त्यो पूजा छ, भोलि छोरीको बिहा छ, भोलि छोराको बिहा छ, भोलि नाति जन्मियो, पर्सि अन्नप्राशन छ, भोलि चाहिँ व्रतबन्ध छ। यसरी सबै सर्वे भद्राणि पश्यन्तु, सबैले सधैँ मङ्गलै देखुन्, मङ्गलै देखुन्, सधैँ रमेर बस्न पाउन्, कहिले पनि टोलाएर गालामा हात लगाएर कठै मेरो त यसो भएन के गरौँ भनेर घोसिएर बस्नु कसैले नपरोस् अरे क्या। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हे भगवान, यदि हजुरले कृपा गर्नुहुन्छ, हजुरको जगत हो भने दुःख कसैका भागमा नपरोस्, सुख सबैका भागमा परोस्। मेरा भागमा मात्रै सुख, मेरो थालमा चाहिँ घिउ परोस्, अर्काका थालमा त सागै नपुगे नि हुन्छ भनेर मक्ख परेर खान हुँदैन कहिले पनि। माने सबैका भागमा सुखै परोस्, सबैका थालमा सुखै परोस्, दुःख कसैका थालमा नपरोस् है भगवान बरु भन्नुपर्छ। त्यस्ता व्यक्तिले त्यस्तो सोचभित्र सफा राखेको छ भने त्यो व्यक्ति आफू चाहिँ सुखी हुन्छ। अर्कालाई उसको भनेको प्रार्थना भगवान्ले सुनेर कर्मानुसार कसैलाई सुखी बनाइदिनु होला नबनाइदिनु होला त्यो भगवान्को काम हो, भगवानका हातमा छ। तर त्यस्तो सोच पवित्र छ त्यसको भनेदेखि त्यो चाहिँ कहिले दुखी हुँदैन, त्यसले कहिले अमङ्गल देख्नु पर्दैन, त्यसलाई कुनै प्रकारको अभद्र हुँदैन, त्यो चाहिँ सधैँ सधैँका लागि त्यसका सद्भावले चाहिँ त्यसको रक्षा गर्दछ। त्यसकारणले अम्बरस्यैव जलस्यैव वस्त्रस्यैव धर्मदानकृतः भनेको उहाँलाई अम्बर दिनुभयो यसरी अम्बरान्तरावकाश बिना वर्धित्वा लोकम, यसरी अम्बर जल भनेको बुझ्नुभयो, जल भनेको स्वयं भगवान दिनुभयो, वस्त्र भनेको पनि अवतार लिएर भगवान स्वयं त्यस्ता आफै अखण्ड वस्त्र बनेर आउनेवाला भगवान दिनुभयो। र त्यसै प्रकारले अन्न सेवा, अन्न दिनेवाला भने अन्न कहाँ दिए, अन्न दिन त दिनुभयो भगवान्ले, अन्न दिनुभयो, खेत दिनुभयो, हामीलाई खेत दिनुभयो, बिउ दिनुभयो, सूर्य दिनुभयो, जल दिनुभयो, वायु दिनुभयो, सबै चिजहरू दिएर हामीलाई अन्न उब्जाएर हामीलाई खाने फलफुल अन्नादीहरू सामान्य शरीर पाल्नका निमित्त मिल्ने अन्न त मिल्यो मिल्यो। त्यसभन्दा बाहेक पनि कहिलेकाहीँ कस्तो हुन्थ्यो त भन्दाखेरि हुन्छ त भन्दा अन्न घरमा हुँदा हुँदै पनि हामीले हाम्रा अतिथि भोकै जान सक्छन्, पकाउनु नमिल्ने हुनसक्छ। तर यस्तो भयो कि एक दिन ती कौरवहरूले पाण्डवहरूलाई वनवास गराइसकेर पनि सर्वस्व हरण गरेर पनि चित्त बुझाएको थिएन र कहिलेकाहीँ खतरनाक खतरनाक रिसा ऋषिहरूलाई पनि तपाईँलाई त पाण्डवहरूले बोलाउनु भएको छ नि, न्यौता दिनुभएको थियो, एकैचोटि हाम्रा दाजु युधिष्ठिरले भनिदिनु होला, काहीँ भेट्नुभयो भने उहाँलाई उहाँको आतिथ्य सत्कार गर्न मन लागेको छ, उहाँलाई बोलाएको छ भनेर दुर्वासा जस्ता भयङ्कर ऋषिहरूलाई पठाइदिन्थे क्या। उहाँ जालान् र अनि केही छैन, वनमा गएका छन्, अतिथि सत्कार नभई श्राप देलान्, अनि कहिले नफर्किने गरी त्यहीँ मऱ्यो भने मै मात्रै खान्थेँ भन्ने भावना थियो नि त दुर्योधनको त। हो, त्यस्तो भावना भएको हुनाले को सकियो त अन्तिममा भन्दाखेरि जम्मै मै खाउँ मै लाउँ सुख शैल वा मोज म गरौँ म हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू कमजोरहरू सबै मरुन् भन्ने भावना दुर्योधनको भएको हुनाले अन्तिममा मर्यो को त भन्दाखेरि जो मै खाउँ मै लाउँ भन्थ्यो उही मर्यो, उही सकियो, उसैको सर्वनाश भयो। तर जो बिचराहरू दुःख दिएको सही राख्थे, ठिकै छ उसको इच्छा त्यस्तै भयो, उसको कल्याण होस् भनिराख्थे, उनीहरू वनतिर गए वनतिर, कहाँ गए कहाँ, जति विपत्ति दिए पनि सही राख्थे, उनीहरूलाई नै भगवान्ले उठाउनु भयो भने यो बुझ्नुपर्छ, कथा बुझ्नुपर्छ क्या, के गर्दा चाहिँ के फल मिल्दो रहेछ, के गर्दा दुई दिन के चमक चाँदनी फेरि अँधेरी रात भन्छन् नि, उखान गर्छन्। त्यो पाप गर्ने मान्छे दुई दिन त चमक चाँदनीमा एकदम गजबै गरिहाल्यो, त्यसले त खाइहाल्यो, त्यही गर्नुपर्ने रहेछ जस्तो त्यस्तो प्रेरणा दिन्छन् र त्यसै गर्नुपर्ने रहेछ जस्तो मान्छेलाई बौलाहा बनाइदिन्छन्। तर त्यो पाप गर्नेहरूको अनीतिद्वारा भ्रष्टाचार गरेर कमाएर आफूलाई मात्रै सुखी राख्न खोज्ने मान्छेको दुई दिनको चमक चाँदनी हो, त्यसपछि अँध्यारो रात हो, कहिल्यै त्यसलाई आनन्द र शान्ति हुँदैन। त्यसैले त्यसमा महत्त्व दिनु हुँदैन, त्यसलाई चाहिँ बौलाउनु हुँदैन, जे गर्दैछ फल पाउला नि त एक दिन। धर्ममेव जयते सत्यमेव जयते, तपाईँ हामीले सत्यमै रहनुपर्छ, धर्ममै रहनुपर्छ। अन्तिममा गएर दुई दिन त्यो बाढी आउने खोलाहरू चाहिँ खहरे खोलाहरू एक बर्खामा त यस्तो हुन्छन् कि त्यो बाढी आएको बेला त सबैभन्दा ठुला यिनै रहेछन् जस्तो गरेर गड्याङ र गुडिङ दुनियाँदारी घरद्वार खेत सबै बगाएर हिँड्छन्। 4 दिन पछाडि त बस खर्याङ खग्रङ उहाँ खोज्ने भने खोतल्दाखेरि एक थोपो पानी पनि छैन, आफै सुकेर मर्या हुन्छन्। भनेपछि त्यस्तो किसिमको हुन्छन् पापीहरू, एकछिन आफै सकिन्छन्, तर एकछिन त्यो पापीहरूको चाहिँ कर्म कस्तो देखिन्छ त भन्दाखेरि गजबै चमत्कारयुक्त भयो, यही गर्नुपर्ने रहेछ जस्तो सबैलाई बौलाहा बनाउने खालको हुन्छ। त्यतिखेर आफूलाई धैर्य राख्नुपर्छ। हाम्रा व्यासजी भन्नुहुन्छ कि धत्ते धैर्य तुयो धीमान सधीर पण्डित अथवा, यस्ता विषम परिस्थितिमा पनि सत्य र असत्यलाई खोजी गरेर विवेकलाई पूजा गरेर जे गरे तापनि, जसलाई जे भए तापनि त्यसको परिणाम के हो देखिएला, ठिकै छ केही छैन भनेर आफू धैर्य धारण गरेर आफ्नो सत्य मार्गलाई छोड्दैन भनेदेखि विजय त्यसैको हुने हो। त्यस कारणले भन्यो शास्त्रले कि सत्यमेव जयते, सत्यकै जित हुन्छ है, सत्यलाई नछोड। धर्ममेव जयते, धर्मकै जित हुन्छ है, धर्म नछोड, होइन। यस प्रकारले त्यही कारणले भनिएको हो। त्यसो यी उद्देश्य अनुसारले उहाँ वस्त्रदान गर्ने, अन्नदान गर्ने। अन्न भनेको के हो त भन्दाखेरि त्यही बेलामा दुर्वासा जब त्यहाँ गएका थिए, ठ्याक्क कति बेला जानु भनेको थियो भने जब द्रौपदीलाई भगवान्ले यिनलाई विपत्ति पर्छ भनेर अक्षय पात्र दिनुभएको थियो सूर्य भगवानको माध्यमद्वारा। अनि त्यो अक्षय पात्र कस्तो थियो भन्दाखेरि त्यसमा 2 दाना चामल मात्रै पनि पकायो भने सारा विश्व ब्रह्माण्डलाई जबसम्म द्रौपदीले भोजन गर्दैनन् तबसम्म सारा विश्व ब्रह्माण्ड अगाउँथ्यो, सबैलाई खुवाउनु पुग्थ्यो त्यो एउटै भाँडाले। अब त्यो दिन ठ्याक्कै द्रौपदीले खाइपी गरिसकेर ठ्याक्कै भाँडा पखालेर घोप्ट्याएकी थिइन् त्यहाँ र अनि त्यो भाँडा पखालेर घोप्ट्याउने बित्तिकै दुर्वासाजी पुग्नुभयो ठ्याक्कै त्यही बेलामा। हजुर म त साह्रै भोक लागेको छ, केही खानेकुरा छ कि भनेर यहाँ आएको, तपाईँले निम्ता दिनुभएको थियो अरे, तपाईँका भाइ दुर्योधनले पठाएको हो मलाई, यसरी निम्ता हजुरको निम्ता पाएर आज यहीँ प्रसाद पाउने भनेर आएको हुँ भनेपछि त अब बिचरा उनी त खङ्ग्रङ्ग भए, अब यहाँ त केही पनि छैन, अब खानेकुरा बनाउनुमा के हुने, अब केही नभएपछि कसरी गर्ने हो भनेर एकदम चिन्तित भइरहेको थियो। म नुहाएर आउँछु हजुरहरू, अब जे जे गर्ने हो तयारी गर्नुहोस् भनेर दुर्वासा उता के गएको थियो, यी बिचरा पाण्डवहरू त रोएर बेहोस। अब के गर्ने, भगवान्ले त जानिहाल्नुभयो यहाँ आपद पऱ्यो, दुर्योधनको षड्यन्त्र मेरा हुन् ती त भक्तहरू मैले बचाउनुपर्छ, म त भक्तका त अगाडि पछाडि जहिले पनि भगवान् हुनुहुन्छ, भक्तलाई आपद पर्दैन। नवासुदेव भक्तानाम अशुभम विद्यते क्वचित, भगवान्का भक्तलाई अशुभ अमङ्गल त हुनै दिनुहुन्न भगवान्ले। अब भगवान्लाई थाहा भइसक्यो, उहाँ दौडेर आउनुभएछ र घोप्ट्याएको भाँडासाँडा बिचरा रोएर टोलाएर बसेका सबै पाण्डवहरूलाई देखेर ओहो लौ द्वारिकाधीश आउनुभयो, लौ राम्रो भयो, सबैले स्वागत सत्कार गरे, बल्ल साहस आयो उनीहरूलाई र मलाई त भोक लागेको छ, ए कृष्ण केही देऊ न कृष्ण भनेर उल्टै भगवान् पनि भन्नुहुन्छ क्या द्रौपदीलाई, भोक लागेको छ, साह्रै भोकाएर आएको छु, टाढाबाट आएको, लौ खान देऊ भनेर रोएर बिचारे द्रौपदीले भने प्रभु हजुर किन यसो भनी बक्सिन्छ, केही त छैन, यहाँ त यस्तो भयो, आज यो हालत छ, यस्तो यस्तो स्थितिमा परेको छ। होइन होइन तिमी झुटो बोल्दैछौ, केही न केही त होला त्यहाँ भाँडामा, ल्याउ न तिम्रो भाँडो कहाँ छ त्यो भनेर भन्दाखेरि त्यो भाँडामा चाहिँ त्यहाँ एउटा सागको तेन्द्रो टाँसिया रहेछ। माने यो भन्नाले फेरि तपाईँहरू द्रौपदीको ढङ्ग रहन्छ, भाँडा मल्न पनि जान्दी रहेछ, जुठै राख्दै रहेछ भन्नु होला, त्यसो होइन। पानीको अभाव भएका ठाउँमा के हुन्थ्यो भनेदेखि मान्छेले के गर्थ्यो भने साग ल्यायो, साग बनियो गऱ्यो, साग धोएको पानी भाँडोमा राखिराख्थ्यो, अनि त्यसै गरी चामल धोयो, चामल धोएको पानी भाँडोमा राखिराख्थ्यो, किनकि त्यो पानी पछि भाँडा बन्नलाई काम आउँछ भनेर, किनकि त्यस्तो पानीको अभाव भएपछि त्यसरी गर्थे। अनि त्यो साग धोएको पानी चाहिँ त्यसरी राखेर त्यसैले भाँडा मलेको थिएन, त्यहाँ एउटा सागको तेन्द्रो टाँसिया रहेछ, त्यो भाँडा मल्दाखेरि त्यो पानीले भाँडा मल्दाखेरि त्यो टाँसिएको रहेछ त। अनि त्यसपछि भगवान् यी रहेछ त यहाँ भनेर नङ्गले कोट्याउनु भयो त्यसलाई र त्यो खानुभयो र सङ्कल्प के गर्नुभयो त भन्दाखेरि मेरा भक्तहरूलाई आपत्तिको जो अवस्था छ यो त यही मात्रै हो कि यो विश्व ब्रह्माण्डका सबैलाई अगाइदिन्छु भनेर यही सागको तेन्द्रोद्वारा सारा संसारको भोक मिटाइदिन्छु भनेर सङ्कल्प गर्नुभयो र उहाँ नुहाउन गएका दुर्वासाहरू र उनका चेलाचेलीहरू सबै त नुहाउँदैछन्, पेट त ढाडिएर आइसक्यो, उहाँ पेट भरेर ढ्याउ ढ्याउ खिरको डकार आउँछ। अब भन्छन् उनीहरू कि गुरुजी यो के भयो, हाम्रो त त्यहाँ निम्ता दिएको छ, अब यत्र मान्छेहरूका लागि बनाएको चिज त्यहाँ खेर जाला, उनीहरूले हामीलाई खान दिने हो कि नै, के अरे गएपछि के भन्ने हुन्, खान त सकिने होइन, यहाँ त के एक गाँस पनि केही छिर्ला जस्तो छैन, खिरै खाए जस्तो भइरहेछ त गुरु के भएको भनेर दुर्वासालाई भन्नु, त्यस्तै मेरो पनि हालत छ, भाग यहीँबाट अब कुलेलम ठोक यहाँ उहाँ गयो भने त्यो यत्रो चिज बनाउनु लगाउने अनि खेर फाल्ने भनेर गाली गर्ने हुन्, भाग यहीँबाट भनेर उतै उतै भगवान्ले उतै भगाइदिनु भयो र बल्ल शान्त भने कसरी रक्षा गर्नुहुन्छ। यस्तो अखण्ड अन्न दिनेवाला भनेको जुन अन्न कहिल्यै सकिँदैन, जुन अन्न नखाइकन पनि संसारलाई तृप्त गराइदिनुहुन्छ, भगवान्को सङ्कल्पले सब अगाउँछन्, त्यस्तो प्रकारको अन्न दिनेवाला। त्यो अन्न दिनेवाला को त भन्दा भगवान्। त्यो भगवान्भन्दा बाहेक अर्कोले त्यो अन्न दिन सक्छ हो? त्यस कारणले भनौँ अम्बर सेव जल सेव अन्न सेव धर्मदान कृतः, धर्मदान गर्नुभयो हजुरले। धर्म भनेको के? धर्म भनेको हाम्रो जस्तो उनले धर्मका के तीर्थव्रत इत्यादिहरू सामान्य संसारका लौकिक कर्महरू त सिकाउनु भयो, त्यसको साथसाथै लौकिक कर्महरूबाट मानसिक र बौद्धिक उत्थापन गरेर कर्तव्य बोध हुँदै धर्मस्वरूप परमात्माको शरणमा गएर परमात्मालाई वर्ण गर्ने मात्रै सहयोगी हुन्छन् है। तपाईँको तीर्थ भगवानलाई समाउनका लागि, मन शुद्ध बनाउनलाई मात्रै सहयोगी हुनसक्छ। तीर्थ भगवान पाउनका लागि हुँदैन, मुक्तिका लागि हुँदैन। व्रत हुँदैन, दान हुँदैन, पुण्य हुँदैन, यज्ञ हुँदैन, यागादि हुँदैन, पूजा हुँदैन, देवता हुँदैन, कुनै प्रकारको उपाय, अरू कुनै उपाय हुँदैन, देवतान्तर उपायन्तर केही पनि हुँदैन। ती के हुन्छन् त भन्दाखेरि सहयोगी हुन सक्छन्। के का लागि त भन्दा बिग्रेको मन, बिग्रेको बुद्धि, बिग्रेका विचारहरूलाई चाहिँ अलिकति सुधार गरेर यो म गरेको काम ठिक छैन क्या, अर्को बाटो अपनाउनु पर्छ कि भनेर तपाईँको मनमा खुल्दुली पैदा गरिदिएर धर्म पक्ड्नका लागि त्यो बाटोमा आउनलाई सहयोगी मात्रै हुन्छन्। त्यसो भए तपाईँले सोच्नुहुन्छ तीर्थ गए मुक्ति भइहाल्छ, व्रत गरे मुक्ति भइहाल्छ, दान गरे मुक्ति भइहाल्छ, यज्ञ यागादि गरे मुक्ति भइहाल्छ, जप तप गरे मुक्ति भइहाल्छ। हाम्रा त्यस्ता कर्मले मुक्ति हुँदैन। ती कर्म चाहिँ भगवान धर्मरूपी भगवानलाई पक्ड्न सहयोगी मात्रै हुन् है, यो बुझ्नुपर्छ। तिनले सहयोग मात्रै गर्छन्, तर सहयोग गर्छन् भन्दा एक कामका रहेछन् भनेर छोड्न त पाएन, सहयोगी त चाहियो नि त। त्यसो हुनाले ती पनि अनिवार्य रूपमा गर्नुपर्छ, तर तिनैले मुक्ति हुन्छ भन्ने कुरा छोड्नु हुँदैन, के अरे सम्झिनु हुँदैन। तिनले मुक्ति हुँदैन, मुक्ति भगवानको प्रसन्नताले मात्रै हुन्छ। त्यस्तो भगवान स्वयं हामीले पाउन नसक्ने, हाम्रा कर्मद्वारा कहिल्यै पनि नपाउने, न तीर्थले, न व्रतले, न जपले, न तपले, न कुनै सत्यले, न कुनै दान पुण्यादिहरूले भगवान हामी कहिले कुनै जन्ममा पाउने थिएनौँ। तर नन्द बाबा र यशोदाले चाहिँ तपस्या गरेर धर्मस्वरूप भगवान हामीलाई ल्याएर काखमा राखिदिनु, हातमा राखिदिनु। रामो विग्रहवान धर्म कृष्ण धर्म सनातन। तपाईँले विष्णु सहस्रनाम पढ्दाखेरि पनि त्यहाँ भगवानका हजार नाउँमा सुन्नुभयो कि धर्मो धर्म विद्युत्तम, धर्म भगवानको नाम। त्यो साक्षात् धर्मस्वरूप कृष्णलाई चाहिँ ल्याएर हामी त कहिले पाउने थियौँ, न तीर्थले पाउँथ्यौँ न व्रतले पाउँथ्यौँ, त्यही गरेर आएको थियौँ। अलिअलि गर्ने पनि कोही त गर्दै गर्दैन थियो, गरे पनि कोही कहिले तीर्थ जान्थ्यौँ होला, कहिले पूजा गर्थ्यौँ होला, कहिले मन्दिरमा गएर यसो धुप हल्लाउँथ्यौँ होला, कहिले आँखा चिम्म गरेर छोरा दे नाति दे पनाति दे भन्थ्यौँ होला, कहिले के भन्थ्यौँ होला। यस्तै गर्दै हामी त भुलिराखेकै थियौँ होइन। तर हामीले त्यो तरिकाले त भगवान् कहिले पाउने थिएनौँ। तर हामी सबैका निमित्तलाई कल्याण गर्नका निमित्त स्वयं यशोदा र नन्द बाबाले यस्तो दिव्य तपस्या गरेर धर्मस्वरूप साक्षात् श्रीकृष्ण ल्याएर ब्रजमा उतारिदिनु भयो र लौ मोज गर, अब जति छ आनन्द ल्याऊ, भाग्यमानी छौ र आफ्नो सौभाग्यलाई बुझ्न सक्छौ भने, आफ्नो सौभाग्यलाई सदुपयोग गर्न सक्छौ भने यी धर्मस्वरूप धर्म तपाईँका हातमा राख्नु। अब हातमा राखेको पनि कोही अभागीले खान सक्दैन भने, आफ्नो मुठीमा रहेको चिज पनि खान सक्दैन, प्रयोग गर्न सक्दैन, त्यो तिमीहरूको दुर्भाग्य हो। तर मैले ल्याएर यी धर्म राखिदिएँ भनेर यसरी धर्मस्वरूप कृष्णलाई ल्याएर हाम्रो कल्याणका निमित्त यहीँ वैकुण्ठवासी परमात्मालाई उतारिदिनु भएको धर्म दान गर्नेवाला यस्ता नन्द बाबा हुन्। यस्तो माने नन्द बाबाको यो विशेष। त्यसो भने तपाईँ हामीले पनि यदि सत्मार्गमा रहेर यसरी धर्म आफूले पनि धर्मलाई यसरी अन्त हृदयमा चाहिँ यसरी राखिराख्ने र त्यो धर्मलाई यदि प्रकट गर्न सक्नुभयो सबैका लागि भनेदेखि त्यो धर्मले तपाईँको धर्मले तपाईँको कल्याण त गर्छ गर्छ, तर सारा संसारको कल्याण कसरी हुनसक्छ त्यो भावना हामीमा यसरी रहनुपर्छ। यस्ता हजुरहरू सबै जाग्नुहोस्। हामी आइपुग्यौँ हजुरको सन्निधिमा, कति जन्मदेखि आइपुगेका हौँ भन्नुहुन्छ कि कति जन्मपछि बल्ल बल्ल कहाँ कहाँ कुन कर्मले कसरी साथ दियो र बल्ल बल्ल यी हजुरका बहुनाम जन्मनाम अन्ते ज्ञानवान, धेरै जन्म पछाडि होस आएर यो बाटो ठिक हो भन्दै भन्दै यी हजुरका द्वारसम्म कति कठिनाइ, कति दुःख, कति अप्ठ्यारा, कति त्याग तपस्याहरू इत्यादिहरू के के झेल्दै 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 बल्ल यहाँ आइपुगेर आज हामी धन्य भयौँ, हजुरहरूको दर्शन पायौँ। अब जागा भइबक्सियोस् र हजुरको आशीर्वाद हामीलाई चाहिएको छ। यस्ता यस्ता महान पुरुषहरूको आशीर्वाद हामीलाई चाहिएको छ, किनकि त्यो आशीर्वादका बिना जन्म जन्मान्तरको क्लेश र जन्म जन्मान्तरका गरेका कर्महरूको जो श्राप छ हामीहरूमाथि, त्यो श्राप निवर्तन भइरहेको छैन र हामी अभागीका अभागी बनिरहेका छौँ। अब सौभाग्यको आशीर्वाद प्राप्त गराउनका निमित्त हजुरहरू जागी बक्सियोस् भनेर यसरी भगवान नन्द बाबा र पहिला भागवतहरू, भागवतोत्तममा चाहिँ यशोदा नन्द बाबालाई पहिला यो तरिका बताएको है, यो जान्नुहोस्। शरणागत हुन चाहने व्यक्तिहरू, भगवान कहाँ जान चाहने व्यक्तिले पनि सबभन्दा पहिला के गर्नुपर्छ त भन्दा भागवतहरूको साथमा सम्पर्क गर्नु। अब यहाँ कहिलेकाहीँ अब भागवतहरू नै त्यस्ता किसिमका मिलाइदिनेवाला, आपसमा यसरी कुराकानी गरिदिने मध्यस्थकर्ता कोही होस नभएका भयौँ हामीहरू र अनि हामी चाहिँ त्यो जान्दैनौँ, सिधै ऊ त स्वामीजीलाई सोध उहाँ गएर भन्छन्। अब सिधै एकैचोटि स्वामीजी कहाँ आएको व्यक्तिलाई शरणागत हुन मन लागेको छ भने कहाँको हो, के हो, कस्तो हो, कस्तो घर छ, कस्तो परिवार छ, के छ के छैन, ऊ लायक छ कि छैन, अब के भन्नु, त्यो नाइ भनौँ भने नाइ भन्न मिल्दैन, हाँ भनौँ भने गर्न सक्ने हो कि होइन, फेरि विपत्ति पो आउने हो कि के हो कि, अनि त्यसरी एकैचोटि स्वामीजीका टाउकामा फालिदिन्छौँ। त्यसो गर्नु हुँदैन। त्यो शरणागत हुन चाहने व्यक्तिले पनि पहिले भागवतसँग सम्पर्क गरेर मिलेर जुलेर आफ्नो ऊ भाग यो कस्तो धर्म हो के हो भनेर उनबाट बुझिसकेपछि त्यस पछाडि चाहिँ अनि बल्ल आचार्य सन्निधिमा गएर भागवत पुरस्कारपूर्वक जानुपर्छ। त्यो भने कुनै वैष्णवलाई ल्याएर आउनुपर्छ, ऊ को हो के हो, उसलाई उसँग त सिधै बोल्न डर मान्छ नि त आचार्यहरू, यो वैष्णव होइन, यो यसले बुझेको छैन, को हो कहाँको हो, सिधै मुख खोल्दैनन्। अनि एउटा भागवत सङ्घमा आएका छन्, वैष्णव आएका छन् भने एउटा वैष्णवले आएर बताएको हुँदैन, उसको पुरस्कारपूर्वक आएकोलाई उसको कुरा उसले भन्न पाउँदैन, उसको सुन्दैनन् आचार्यले पनि।
एउटा भागवत जसले लिएर आएको उसको सुन्छन्, यस्तो हो स्वामीजी, यस्तो हो स्वामीजी, यस्तो छ, उस्तो छ, अनि यसको सबै कुरा यस्तो छ, यस्तो चाहँदैछ र के हुन्छ भनेर उसले निवेदन गरेपछि ल ठिकै छ, ल तपाईँले बुझ्नु भएको रहेछ, तपाईँले ल्याइदिनु भयो, तपाईँले उनको राम्रो कुरा सोधिदिनु भयो, ठिकै छ, हुन्छ त नि भनेर दिनबार यसो हेरेर ल यो दिन यसो गर्नु न भनिदिने। यो तरिकै हामीलाई, यो तालिमै छैन क्या हामीहरूलाई, यस्तो प्रकारको ट्रेनिङै छैन र जम्मै चिज जे ल्यायो बस हान त्यही स्वामीजीका टाउकामा भनेर त्यसैलाई बस जहाँ पनि त्यही फाल, ऊ बिचरा अब अनिर्णयको बन्दी बन्छ। अब के भन्ने हो के नभन्ने हो, उसले आफ्नो धर्मै जोगाउन गाह्रो, आफ्नो इज्जतै जोगाउन गाह्रो, आफ्नो समस्या सबै गरी गरी पनि यस प्रकारले यो समाजलाई यसरी बढाउनु पर्ने हुन्छ। यी पनि तालिम गर्नु आवश्यक छ भागवतहरूले। अब त्यसो भन्दाखेरि फेरि अगाडि बढ्न खोज्यो कि फेरि खुट्टा तान्ने एकदम बानी हाम्रो छुट्दैन। कोही ल म गरौँ त, त्यसो भए स्वामीजीलाई पनि यस्तो सहयोगी चाहिने रहेछन्, कोही न कोही हामीले यसमा सहायता गर्नुपर्छ भनेर अलि अगाडि बढाउँ त भनेर ए त्यो बाटो भयो तान त्यसलाई त थेचारिहाल्छ। अर्को कोही अगाडि ल बढाउँ त मन गर्छ, फेरि उसलाई पनि तान है तान, त्यसलाई तानिहाल्छ। यो चाहिँ प्रवृत्ति हाम्रो भयो भने हाम्रो समाज अगाडि बढ्दैन, हाम्रो कुनै पनि प्रकारको न हाम्रो कल्याण हुन्छ न कसै अरूको कल्याण हुन्छ। त्यसैले समानता, प्रेम, भक्ति, निश्चल, निष्कपट, निस्वार्थ के नै लिनु दिनु छ र हामीले यो संसारमा केही छैन। त्यस प्रकारले हामी सबैजनाले मिलिजुलिकन एक तरिकाले चाहिँ यसरी भगवानको भक्ति गर्नतर्फ जानुपर्दछ र भगवानलाई प्रसन्न गर्नका निमित्त विधि तरिका र ट्रेनिङ यसरी गरेर जानुपर्छ भन्ने यी सन्देशहरू श्री गोदामाजीले समाज सुरक्षणका लागि सबै कुराहरू बताउनुहुन्छ। श्री गोदा रङ्गमन्नार भगवानको।